यी हरिया डाँडाहरूको बीचमा रहेको सुन्दर मन्दिर हो मालिका। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 6 मछैनामा पर्ने यो मन्दिर धार्मिक र प्राकृतिक हिसाबले निकै महत्त्वपूर्ण छ। गोर्खाको मनोकामनालाई नचिन्ने सायदै होलान्, तर तिनै मनोकामनाको उत्पत्ति स्थान मानिने मालिकालाई कमैले चिन्ने गरेका छन्। ती मनोकामनाको उत्पत्ति भएको स्थान यही जाजरकोटको मछैना हो। नेपालभर नै प्रसिद्ध गोर्खा जिल्लामा अवस्थित मनोकामना माई, जो यिनै मालिका देवीको बहिनी रहेको विश्वास गरिन्छ। मनोकामनाले मनले चाहेको वर माग्नका लागि मनोकामना मन्दिरमा सर्वसाधारणको घुइँचो लागे जस्तै यो मालिका मन्दिरमा पनि सर्वसाधारणको उत्तिकै भिड लाग्ने गर्छ। बर्सातको समाप्तिसँगै विभिन्न मेला, पर्व र जात्राहरूको अवसरमा मालिका मन्दिरमा पूजा गर्न र वर माग्न जानेहरूको लर्को नै लाग्ने गर्छ। स्थानीय बुढापाकाहरूका अनुसार यो मन्दिर कहिले स्थापना भयो भन्नेमा एकमत छैन। यद्यपि आजभन्दा 1900 वर्ष पहिले यसको स्थापना भएको हुन सक्ने धेरैको अनुमान छ। यो मन्दिर समुद्र सतहदेखि 2390 मिटर उचाइमा रहेको छ। यति मात्र होइन, प्राकृतिक सुन्दरताले भरिपूर्ण मछाइनाको मालिका क्षेत्रमा पछिल्लो समयमा वनभोज खाने र घुम्न जानेको सङ्ख्या पनि बढ्दै जान थालेको छ। विशेष गरी मालिका मन्दिरमा पुगेर भाकल गरे निसन्तानलाई सन्तान प्राप्ति हुने, निर्धनलाई धन प्राप्ति हुने, शिक्षा प्राप्ति हुने विश्वास गरिँदै आएको छ। त्यस्तै युवा युवतीहरू आफ्नो प्रेमको सफलताको लागि समेत मालिका मन्दिर पुगेर वर माग्ने गरेका छन्। पछिल्लो समय मालिका देवीको पूजाआजा गर्ने र विभिन्न वर माग्न मछाइनातिर धाउनेहरूको सङ्ख्या बढ्न थालेपछि चहलपहल बढेको छ। मन्दिरमा जात्राको बेला हजारौंको सङ्ख्यामा सर्वसाधारण आउने र अन्य समयमा पनि श्रद्धालु भक्तजनहरू उल्लेख्य सङ्ख्यामा आउने गरेको यहाँका पुजारी बताउँछन्। साउन पूर्णिमाको अघिल्लो दिन मालिका मन्दिरमा पूजापाठसँगै ठूलो मेला समेत लाग्ने गर्दछ। मालिकाको डाँडामा पुग्ने जो कोहीले पनि धार्मिक हिसाबले शुद्ध मन र मानसिक शान्ति प्राप्त गरेर फर्किने गर्छन्। जाजरकोटको मालिका पुग्नु र गोर्खाको मनोकामना पुग्नु उस्तै भएको आन्तरिक रूपमा मालिका घुम्न आउनेहरूको बुझाइ छ।
हाम्रो मालिकामा सबै शक्ति छ, धेरै शक्ति छ। अनि हाम्रो गाउँमा बाहिरको मान्छे, उन त गाउँको मान्छे बाहिरतिर जान्छन्, धेरै ठाउँ जान्छन्, इन्डिया जान्छन्, विदेश जान्छन्।
खास कस्तो शक्ति हो यहाँको मालिकाको?
कसैको लास, धेरै मान्छेहरूको लास हुन्छ, कोही मर्छन् उतै, कोही कुचिन्छन्, कोही हराउँछन्, बगाउँछन्, त्यस्तो हुन्छ। तर हाम्रो गाउँको मान्छे आजसम्म त्यस्तो बाहिर गएको मान्छे कोही मर्या पनि छैन, त्यस्तो लास घरमा आउने पनि भएको छैन, आजसम्म केही पनि भएको छैन। बाहिर गएको मान्छेलाई धेरै राम्रो हुन्छ।
विदेश उहाँ जताउतै गएका राम्रो रूपले गरिदिनु।
छोराछोरीहरू विदेश गएका थिए होला?
गएका छन् सबै, राम्रो रूपले बनाइदिनु भनेको छु। अब आफ्नो मुनो सोच्या पेटो क्या पुर्याइदिया बनाएको छु।
हजुर।
अब के हुने हो अब।
माग्या ठ्याक्कै आफूले माग्या भने भन्न मिल्दैन होला। अब आफ्नो मनको चाहनाले माग्या भने मग्न आफ्नो मनभित्रका कुरा मग्न आया हौँ। अब त्यो दिने नदिने, अब जाने नजाने त्यो कुरा अब त्यो कालीको मालिका हातमै रह्यो।
अब पहिले परम्परागत अब आउने गरिन्थ्यो होइन, अब पहिले पनि अनि त्यस्तै पूजा गर्ने, अब मागेको फल पाइन्छ भनेर भन्थे। अब त्यस्तो त्यसकै लागि पूजा गर्ने, अब केही फल माग्ने।
सदरमुकाम खलङ्गाबाट 3.5 घण्टाको पैदल दूरी र गाडीको यात्राबाट 1 घण्टाको दूरीमा रहेको मालिका क्षेत्रबाट यस क्षेत्रका विभिन्न हिमालहरूको अवलोकन समेत गर्न सकिन्छ। धौलागिरी, सिस्ने, कराइचुली, कुसेमुसे, चाखुरे लगायतका सुन्दर हिमाली तथा लेकाली दृश्यहरूले जो कोहीको मनलाई आनन्दित बनाउँदछ। त्यति मात्रै कहाँ हो र, यहाँबाट तलतिर हेर्दा देखिने सुन्दर हरिया फाँटहरू, आसपासमा छरिएर रहेका साना साना बस्तीहरूले एउटा सुन्दर कल्पनामा डुबाउने गर्छन्। त्यस्तै मालिकाको वरपर रहेको जङ्गल क्षेत्रमा गीत गाउने डाँफे, कालिज, कोइली र जुरेली लगायतका पन्छीहरूको भाकाले जो कोहीको मनलाई मन्त्रमुग्ध बनाउने गरेको छ।
गोर्खाको मनकामना मन्दिरमा जस्तै दुरुस्तै चलन र संस्कार यो मन्दिरमा पनि रहेको छ। मनकामना मन्दिरमा जस्तै जाजरकोटको मालिका मन्दिरमा पनि मगर जातिका पुजारी रहने चलन र अन्य पूजाआजाको चलन र संस्कार पनि उस्तै रहेको छ। दुई बहिनीको रूपमा पुजिने मनकामना र मालिका हिन्दूहरूका लागि निकै महत्त्वकी देवी हुन्। 650 वर्षअघि स्थापना भएको जाजरकोट राज्यका बेला दुई बहिनी मालिका र मनकामनालाई त्यति बेलाका राजाहरूले अन्यायपूर्ण व्यवहार गरेको भन्दै जाजरकोटको भूमि त्यागेर मनकामना गोर्खा गएको किंवदन्ती छ। मनकामनाले जाजरकोटको भूमि छोड्दा सरापेर गएको हुनाले त्यहाँ अहिले पनि जाजरकोटी राजाका सन्तानहरू अर्थात् शाह ठकुरीहरू मनकामनाको दर्शन गर्न जाँदैनन्। अहिले पनि जाजरकोटको मालिका क्षेत्रमा जाने हो भने मनकामना उत्पत्ति अर्थात् जन्म भएको ठाउँ भेरेमा 9वटा मूलहरू रहेको र त्यहीको जीर्ण मन्दिरमा मनकामनाको पूजाआजा गर्ने गरिएको छ।
सन्तान नभएका निसन्तानहरूलाई यहाँ आएर ध्यान गरे, तपस्या गरे पछि सन्तान हुन्छ भन्ने चाहिँ यहाँ ठुलो विश्वास छ र यो क्रमिक रूपमा बढ्दो क्रममा छ। यो गत सालमा विगतमा हाम्रो 66वटा बोका बलि आएका थिए। विश्वास भएर आफूलाई चाहिँ मनोकामना पुरा भएको, खुसी भएको सम्बन्धमा। अनि गत साल बाँकेसम्मबाट, बाँकेदेखि दाङसम्मका चाहिँ त्यस्ता चाहिँ आस्थावान व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको थियो र अहिले पनि बाँकेसम्मबाट एउटा आस्था बोकेर यहाँ आएर हामीले चाहिँ एउटा खर्कराती अथवा के भन्छ सन्यासी भएर बस्यौँ भने यहाँ हाम्रो सन्तान हुन्छ भनेर चाहिँ बाँकेबाट आएर जानुभएको छ।
माथि अग्लो पहाडमा मालिका देवी र त्यसैको छाया पर्ने नौमुलीमा मनकामनाको पूजा गरिन्छ। स्थानीय सरकारले मालिका क्षेत्रमा आगन्तुक पाहुनाहरूको लागि बनाइदिएको अतिथि गृह र वनभोज खानका लागि बस्ने घरले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निकै सहज भएको छ। सडक, बिजुली, सञ्चार सुविधा सम्पन्न मालिका भ्यू टावर, मालिका पहाडको घेराबार, रिसोर्ट, पार्क, पिकनिक स्पट लगायतका पूर्वाधारहरू निर्माण गरेर मालिकालाई नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न भेरी नगरपालिका लागि परेको छ।
यो शक्तिपीठको विकासको निम्ति हामी अत्यन्तै गम्भीर ढङ्गले अगाडि बढिरहेका छौँ। परापूर्वकालदेखि नै हाम्रो बाजे बजैदेखि हाम्रो बुवा आमादेखि लिएर हाम्रो पुस्तासम्म आइपुग्दा यो शक्तिपीठको बारेमा निकै चर्चा परिचर्चा चलिरहेको छ। तर यद्यपि सरोकारवाला निकायहरू जस्तै हामी विभिन्न तहका सरकारहरू आदि इत्यादिहरूले पर्याप्त मात्रामा ध्यान पुर्याउन नसक्दा अहिले यो ओझेलमा परेको छ। र अहिले जस्तो कि गोर्खाको मनकामना माता र बडा मालिका यी चाहिँ दुई बहिनीको रूपमा रहेको कुरा किंवदन्तीमा भनिँदै आएको छ। तर अब मनकामना मन्दिर र मनकामना माताको बारेमा चाहिँ देश विदेशमै चर्चा परिचर्चा एउटा चाहिँ स्थापित रूपमा भइसकेको छ, स्थापित रूपले नै अगाडि बढिसकेको छ। तर हाम्रो बडा मालिका चाहिँ निकै ओझेलमा परेको छ। त्यसो कारणले गर्दा अब हामी निर्वाचित भइसकेपछि यसलाई कुनै पनि हालतमा यसलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थलको रूपमा, पवित्र गन्तव्य स्थलको रूपमा स्थापित गर्नुपर्छ र हिन्दू, विशेष त अझ हिन्दू धर्मावलम्बीहरूको लागि। त्यसो भएले गर्दा भेरी नगरपालिकाले यसलाई दूरगामी ढङ्गले अहिले दीर्घकालीन विकासकै नमुनाको रूपमा स्थापित गर्ने हेतुले हामीले मालिका मास्टर प्लान बनाइसकेका छौँ। त्यही ढङ्गले हामीले अन्तर नगर समन्वयको एउटा चाहिँ राम्रो नमुना स्वरूप छेडाघाट नगरपालिकासँग पनि हाम्रो समन्वय भइरहेको छ, ताकि पश्चिमपट्टिबाट जस्तै पश्चिम जस्तै हाम्रो चाहिँ छेडा, जुनी चाँदे, त्यसपछि गएर शिवालय अथवा दैलेखसम्मको भूभागबाट पनि कनेक्टिभिटी जोड्नुपर्छ भन्ने हिसाबले ती स्थानीय तहसँग पनि कुराकानी भइरहेको छ। त्यसो भएले गर्दा हामीले चाहिँ बडा मालिकालाई निकै प्राथमिकताका साथ हामीले गम्भीर ढङ्गले अगाडि बढाइरहेका छौँ।
यसको विकास, विस्तार र प्रचार प्रसारको लागि नगरपालिका सँगसँगै जिल्लास्थित अन्य सरकारवाला व्यक्ति तथा निकायले तत्कालै ध्यान दिनु अहिलेको आवश्यकता देखिन्छ। धार्मिक तथा प्राकृतिक हिसाबले महत्त्व बोकेको यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरे नेपाल सरकारले राष्ट्रिय महत्त्वको साथ मनाउन लागेको नेपाल भ्रमण वर्ष 2020लाई थप योगदान पुग्नेछ।